मलाई यस लोकमा सुख सम्पत्ति र अर्को लोकमा शिवलोकको प्राप्ति होस् भन्ने कामना सहित एक महिनासम्म श्री स्वस्थानी माताको नियमपूर्वक व्रत बस्नेछु भनी संकल्प गरी व्रतको शुभारम्भ गर्नुपर्दछ। श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। आज हामी पौष शुक्ल पूर्णिमाको दिनदेखि प्रारम्भ हुने श्री स्वस्थानी व्रतको महिमा र व्रतको नियम लगायत यावत विषयमा कुरा गर्दैछौँ। श्री स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। श्री स्वस्थानी व्रत हिन्दू नेपालीहरूले गर्ने एउटा कठिन व्रतको पर्व हो। यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म चल्दछ। यो व्रतमा भगवान शिवको पूजा आराधना गरिन्छ। सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति पाउन श्री स्वस्थानीको व्रत बसेको र चिताएको पूरा भएको श्री स्वस्थानी व्रत कथामा सुन्न पाइन्छ। यसैगरी शिवको श्रापको कारण अभाव, गरिबी, पीडा र दुर्भाग्यमा बाँचिरहेकी गोमा ब्राह्मणीले श्री स्वस्थानीको व्रत बस्दा समस्त पापबाट मुक्त भएको कथा पनि श्री स्वस्थानी व्रत कथामा समावेश गरिएको छ। अर्को प्रसंगमा गोमाका पुत्र नवराजकी पत्नी चन्द्रावती श्री स्वस्थानी माता र श्री स्वस्थानी माताको प्रसादको अपमान गर्दा ठूलो पापको भागीदारी भएको र साली नदीको किनारमा वर्षौंसम्म मुडो झैं अचेत कष्ट पीडामा बाँचेको र अन्त्यमा बालुवाको शिवलिङ्ग बनाई बालुवाकै पूजा सामग्री बनाई श्री स्वस्थानी माताको व्रत बस्दा समस्त पापबाट मुक्त भएको कथा पनि श्री स्वस्थानी व्रत कथामा समावेश छ। पौष शुक्ल पूर्णिमाका दिनदेखि यस व्रतको शुभारम्भ हुन्छ। पूर्णिमाको अघिल्लो दिन अर्थात् चतुर्दशीको दिनदेखि नै दुवै हात गोडाका नङहरू काटी पवित्र भएर सात्विक भोजन ग्रहण गरी श्री स्वस्थानी माताको स्थापना पूजा गर्ने ठाउँको सरसफाई, लिपपोत इत्यादि गर्नुपर्दछ। व्रत गर्नेले त्यसै दिनदेखि व्रत नसकिँदासम्म पलङ र खाटको पनि परित्याग गरी भूमिमा शयन गर्नुपर्दछ। एक छाक मात्र सात्विक भोजन ग्रहण गर्नुपर्दछ। व्रत नसकिँदासम्म व्रतालु यदि पुरुष भए रौँ कपाल दारी काट्नु हुँदैन। त्यसै दिनदेखि एक महिनासम्म कसैसँग झगडा गर्नु हुँदैन, दुर्वचन बोल्नु हुँदैन, झुटो बोल्नु हुँदैन, क्रोध गर्नु हुँदैन, कसैप्रति दुर्भाव राख्नु हुँदैन, चोरी गर्नु हुँदैन, ब्रह्मचर्यको पालन गर्नुपर्छ। शुद्ध धोएका वस्त्रहरू मात्रै लगाउनु पर्दछ। सात्विक भाव मात्र हृदयमा राख्नु पर्दछ। यी व्रतका अनिवार्य नियमहरू हुन्। पूर्णिमाका दिन बिहानै उठी नदीमा स्नान गरी शुद्ध वस्त्र पहिरिएर कुशको आसनमा बसी नित्यकर्म सकेपछि पूजा गर्ने स्थानमा तामाको लोटामा पञ्चगव्य, गोबर, गौमूत्र, दूध, दही, घिउ साथै तिल, सरसौं र जौ हाली वेद मन्त्रले अभिमन्त्रित गरी अभिषेक बनाई अपवित्र पवित्रो वा भन्ने मन्त्रले सम्पूर्ण पूजा सामग्री र आफूलाई छर्किनु पर्दछ। त्यसपछि यसै अभिषेकबाट मैले आजसम्म मन, वचन र कर्मले जानेर वा नजानेर गरेका सम्पूर्ण पाप नाश भई मलाई यस लोकमा सुख सम्पत्ति र अर्को लोकमा शिवलोकको प्राप्ति होस् भन्ने कामना सहित एक महिनासम्म श्री स्वस्थानी माताको नियमपूर्वक व्रत बस्नेछु भनी संकल्प गरी व्रतको शुभारम्भ गर्नुपर्दछ। त्यसपछि आफूले विगतमा खाएका हुन सक्ने अभक्ष्य पदार्थको प्रायश्चित स्वरूप गोदान गर्नुपर्दछ। गोदान कृत्यपछि दीप, गणेश र कलशको पूजा आरम्भ गर्नुपर्दछ। दीप, गणेश र कलशको पूजा सम्पन्न भइसकेपछि एउटा तामाको थालीमा चन्दनले अष्टदल कमल बनाई कमलको बीचमा श्री स्वस्थानी माताको सुनको प्रतिमा स्थापना गर्नुपर्दछ। सुन नभए यथाशक्य भेटिराखी श्री स्वस्थानी माताको स्थापना गर्नुपर्दछ। श्री स्वस्थानी माता आदिशक्ति स्वरूपा भएकोले आफ्ना भक्तजनलाई मनले चिताएको फल तुरुन्तै दिने विश्वास गरिन्छ। अष्टदल कमलको वरिपरि क्रमशः वैष्णवी, ब्राह्मी, माहेश्वरी, कौमारी, बाराही, इन्द्राणी, चामुण्डा र महाकालीको पनि स्थापना गर्नुपर्दछ र पूजा गर्नुपर्दछ। प्रत्येक दिन बिहान दीप, गणेश र कलशको पूजा गर्नुका साथै माथि उल्लेख गरिएका अष्टमातृका र श्री स्वस्थानी माताको पूजा आचमन, पाद्य, पञ्चामृत, चन्दन, धूप, दीप, नैवेद्य, वस्त्र, भेटी, सुपारी, सिन्दुर, अबिर, सौभाग्य द्रव्य, सेलरोटी, हलुवा इत्यादिले पूजा गर्नुपर्दछ। पूजापछि दुवै हातमा फुल लिई हात जोडी श्री स्वस्थानी मातालाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्दछ। मध्याह्न कालमा भगवान श्री महादेवको श्री स्वस्थानी मातासँगै पूजा अर्चना गर्नुपर्दछ। पूजापछि आफूले जुन कामना चिताएको हो त्यो कामना पूर्ण होस् भनी श्री स्वस्थानी मातालाई अर्घ्य दिनुपर्दछ। साँझको पूजापछि श्री स्वस्थानी माताको कथा वाचन गर्नुपर्दछ।
कथा आरम्भ गर्नुभन्दा पहिले र कथा भनिसकेपछि धूप, दीप, फूल, चन्दन, अक्षता र भेटी चढाई पुस्तकको पनि पूजा गर्नुपर्दछ। कथापछि आरती गर्नुपर्दछ। आरतीपछि कथा सुन्ने जति सबैलाई प्रसाद दिई आफूले पनि ग्रहण गर्नुपर्दछ। यस कर्मले जब माघ शुक्ल पूर्णिमाको दिन आउँछ तब नित्य भनिने कथा समाप्त गरी विशेष पूजाको लागि तामाको थालीमा ओमकार लेखी त्यसमा पवित्र बालुवाको शिवलिङ्ग बनाई त्यही थालीको मध्य स्थानमा स्थापना गर्नु र श्री स्वस्थानी मातासँगै मेरो पनि पूजा गर्नु भनी श्री महादेवबाट आज्ञा भएको छ। यो पूजामा सेलरोटी 108, सुपारी कुड्का 108, बेलीपुष्प 108, पान सुपारी जनै, अक्षता, आरतीका बत्तीहरू, जौ, भेटी इत्यादि सबै 108 पदार्थ चढाउनु पर्दछ। पूजापछि 108 परिक्रमा गरी दण्डवत ढोक गर्नुपर्दछ। व्रत प्रतिष्ठापछि हे स्वस्थानी माता, हजुरका कृपाले मेरो व्रत पूरा भयो भनी अर्घ्य दिनुपर्दछ र माथिका सबै 108 प्रसादहरू मध्येबाट 8 आठवटा प्रसाद अथवा 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुड्का सुपारी सगुन सहित आफ्ना श्रीमानलाई दिनु, श्रीमान नभए आफ्ना छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक कार्य पूर्ण होस् भनी नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी प्रतिष्ठाको राति जागराम बस्नु भन्ने कुरा श्री स्वस्थानी व्रत कथामा उल्लेख गरिएको छ। यति गरिसकेपछि श्री स्वस्थानी माताको प्रभावले समस्त दुःख नाश भई मनोकामना पूर्ण हुनेछ भन्ने कुरा श्री स्वस्थानी व्रत कथामा उल्लेख गरिएको छ। जय श्री स्वस्थानी परमेश्वरी। श्री स्वस्थानी परमेश्वरी व्रत कथा श्रवण गर्ने सबै श्रोता मनको मनोकांक्षा पूर्ण होस्। हवस् त भिडियो कस्तो लाग्यो र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। भिडियो लाइक र च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को भिडियोमा पुनः भेट हुनेछ। नमस्कार।